सन् 2025मा तपाईँ कतिको लक्की हुनुहुन्छ भनेर जान्नको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टरको माहुली लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओ रिजल्ट कुर्नुपर्ने हुन्छ। पुसको 5 गतेदेखि पुसको 9 गतेसम्म सर्वसाधारणले भर्न मिल्ने गरी यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यो कम्पनीले पुसको 19 गते शुक्रबारका दिन बिहान चाहिँ कम्पनीको एफपिओको रिजल्ट चाहिँ बाँडफाँड गर्दैछ। र यदि तपाईँले यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिनुभएको थियो भने यो कम्पनीको एफपिओ हात पार्नु भनेको चाहिँ सन् 2025मा तपाईँ लक्की घोषित हुनु हो, किनभने यो कम्पनीको एफपिओ प्राप्त गर्नको लागि चाहिँ करिब 53% बढीले चाहिँ आवेदन दिनुभएको छ। र माहुली लघुवित्त वित्तीय संस्थान लिमिटेडले 4,75,449 किता बराबरको सर्वसाधारणका लागि चाहिँ एफपिओ निष्कासन गरेको थियो र यो एफपिओ हात पार्नका लागि आवेदन दिने आवेदकहरूको सङ्ख्या भने 17,87,351 जनाले यो कम्पनीको एफपिओ हात पार्नलाई आवेदन दिनुभएको छ। यसरी आवेदन दिने आवेदकहरूको तुलनामा चाहिँ कम्पनीले निष्कासन गरेको एफपिओलाई डिभाइड गर्ने भने प्रत्येक व्यक्तिलाई चाहिँ 10-10 किताका दरले यो कम्पनीको एफपिओ प्रदान गर्ने हो भने जम्मा 47,544 जनाले 10-10 किताका दरले यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ भने 17,39,847 जनाको भने यो कम्पनीबाट हात खाली नै जानेछ। कम्पनीको एफपिओ हात पार्नको लागि आवेदन दिनेहरूमध्ये 52% भन्दा बढीको यो कम्पनीको एफपिओबाट हात खाली हुने नै देखिन्छ। यो कम्पनीको एफपिओ बाँडफाँड भएर नेप्सेमा लिस्टिङ भइसकेपछि पहिलो कारोबार चाहिँ कतिमा हुन्छ जानकारी लियौँ। एफपिओ निष्कासन गर्ने कम्पनीहरू भनेको नेप्सेमा पहिलेदेखि नै कारोबार गर्दै आइरहेका कम्पनीहरू हुने भएको कारणले गर्दाखेरि यो कम्पनीको पहिलो लिस्टिङ कारोबार अर्थात् पहिलो दिनको कारोबार पनि त्यो कम्पनीले अघिल्लो दिन नेप्सेमा गरेको कारोबार बराबर नै हुन आउनेछ। अर्थात् उदाहरणका लागि यो कम्पनीले आज 1505 रुपियाँमा कारोबार गरेको छ र यो कम्पनीको एफपिओ चाहिँ आजकै दिन लिस्टिङ भयो भने भोलि यो कम्पनीको कारोबार हुने 1505 रुपियाँको पहिलो कारोबार चाहिँ यो कम्पनीको एफपिओको पहिलो कारोबार हुन आउनेछ। सजिलैसँगले हामीले यो कम्पनीको एफपिओको कारोबार मूल्य चाहिँ निर्धारण गर्न सकिन्छ। यदि यो कम्पनीको भोलि लिस्टिङ हुन्छ भने आजको क्लोज डेटमा जति प्राइस भएको छ त्यही नै यसको भोलिको एफपिओको ओपनिङ प्राइस हुन आउनेछ। माइक्रो फाइनेन्स सेक्टरको यस कम्पनीको एफपिओको रिजल्ट आइसकेपछि हामीले यो कम्पनीको एफपिओको रिजल्ट चाहिँ कसरी चेक गर्ने भनेर जानौँ है त। यो कम्पनीको एफपिओको रिजल्ट आइसकेपछि हामीले आफ्नो मोबाइल ब्राउजर यसै गरी मोबाइल एप्लिकेसन्सबाट यो कम्पनीको एफपिओको रिजल्ट चाहिँ सजिलैसँगले चेक गर्न सकिन्छ। यदि तपाईँलाई एफपिओको रिजल्ट कसरी चेक गर्ने भनेर जानकारी छैन भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। म मेरो मोबाइलको डिस्प्लेमा तपाईँहरूलाई एफपिओको रिजल्ट कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ र ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला र यो भिडियो चाहिँ सेभ गरेर धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। एफपिओको रिजल्ट कसरी हेर्ने भनेर जानकारी लियौँ है त। एफपिओ तथा आइपिओको रिजल्ट हेर्न चाहिँ एकदमै सजिलो रहेको छ। एफपिओ तथा आइपिओको रिजल्ट चेक गर्नको लागि चाहिँ तपाईँ आफ्नो मोबाइलको जुनसुकै वेब ब्राउजरमा आउनुहोस् र त्यहाँनिर सर्च बारमा तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले iporesults.cdsc.com.np/ चाहिँ तपाईँले थिचेर यसरी सर्च गरिदिनु होला साथीहरू। सर्च गरिसकेपछि तपाईँ यो मेरो सेयरको आधिकारिक वेबसाइटमा चाहिँ आउन सक्नुहुनेछ। यहाँनिर लेखिएको छ चेक सेयर रिजल्ट भनेर लेखिएको छ। तपाईँले यहाँनिर जुनसुकै कम्पनीको एफपिओ र आइपिओको रिजल्ट चाहिँ सजिलैसँगले चेक गर्न सक्नुहुन्छ। त्यो पनि एफपिओ र आइपिओको रिजल्ट प्रकाशन हुने बित्तिकै एकदमै सजिलो रहेको छ। यहाँनिर तपाईँले कम्पनी सेलेक्ट कम्पनी नेममा जुन कम्पनीको हो, माहुली लघुवित्तको हो भने तपाईँले माहुली लघुवित्त भनेर यहाँनिर टाइप गर्नुहोला। कम्पनीको नाम चाहिँ एकदम प्रोपर रूपमा तपाईँले राख्नुपर्ने हुन्छ। यसरी माहुली लघुवित्त भनेर कम्पनीको नाम राखिसकेपछि यहाँनिर अहिले माहुली लघुवित्त आएको छैन। यदि यो कम्पनीको एफपिओको रिजल्ट आइसकेपछि चाहिँ त्यो कम्पनीको नाम पनि यहाँनिर आउनेछ। त्यस पछाडि तपाईँले सजिलैसँगले त्यो कम्पनीको नाम चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। राखिसकेपछि तपाईँले आफ्नो बोइड नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। 16 डिजिट अर्थात् 16 अङ्कको बोइड नम्बर चाहिँ तपाईँले यहाँनिर राख्नुहोला साथीहरू, जुन चाहिँ तपाईँलाई डिमेट खाता खोल्दाखेरि ब्याङ्कले प्रोभाइड गरेको हुन्छ है। त्यसमा 16वटा अङ्क हुन्छ, त्यो यहाँनिर राखिदिनु भयो हुन्छ। यदि तपाईँलाई बोइड नम्बर थाहा छैन भने तपाईँले मेरो सेयरबाट पनि सजिलैसँगले माई डिटेलमा गएर आफ्नो बोइड नम्बर चाहिँ थाहा पाउन सक्नुहुन्छ है। यस पछाडि यहाँनिर क्याप्चा फिलअप गर्नुहोला। क्याप्चा फिलअप गर्दाखेरि तपाईँले यहाँनिर चाहिँ यो रिफ्रेस गर्दै सजिलो किसिमको क्याप्चा आएपछि मात्र तपाईँले यसरी चाहिँ क्याप्चा यहाँनिर राख्नुहोला है साथीहरू। अनि यस पछाडि तपाईँले यो भ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अहिले चाहिँ इन्भ्यालिड बोइड भनेर देखाइरहेको छ, मैले कुनै पनि डाटाहरू नराखेको कारणले गर्दाखेरि। तपाईँले यसरी यहाँ भ्यू रिजल्ट भनेर जानुभयो भने चाहिँ तपाईलाई सेयर परेको छ भने एलोटेड कङ्ग्रेचुलेसन्स भनेर आउनेछ र तपाईलाई सेयर परेन भने चाहिँ not allotted भनेर चाहिँ यहाँनिर रेड अक्षरमा देखिनेछ। र तपाईलाई सेयर परेको छ, एफपिओ तथा आइपिओ परेको छ भने चाहिँ एलोटेड भनेर यहाँ ग्रिन स्क्रिनमा चाहिँ देखाउनेछ। यसरी हामीले जुनसुकै कम्पनीको पनि एफपिओ तथा आइपिओको रिजल्ट आइसकेपछि चाहिँ यो साइटबाट सजिलैसँगले चेक गर्न सकिन्छ। तपाईहरुको सम्झनाको लागि फेरि एकचोटि भनिदिन्छु, iporesult.cdsc बाट तपाईले चेक गर्नुहोला। धन्यवाद।